प्रधानमन्त्री केपी शर्मा ओली सहितका मन्त्रीहरू हुरी प्रभावित क्षेत्र पुगेर फर्किएपछि बसेको मन्त्री परिषद बैठकले अनपेक्षित रूपमा न राहतको प्याकेज घोषणा गर्यो न प्रदेश नम्बर 2 सरकारको माग अनुसार राष्ट्रिय शोक। पीडित मात्र होइन, प्रदेश 2 को सरकारले पनि केन्द्रबाट प्याकेज घोषणाको अपेक्षा गरेको थियो। तर बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले हुरी कसरी आयो भनेर नै व्याख्या गरे। एक मन्त्रीका अनुसार त्यहाँ गएका मन्त्रीहरूले पनि ब्रिफिङ नै समय बिताए। घाइतेको उपचार खर्च बेहोर्ने, राहत उद्धारमा कुनै कसर बाँकी नराख्ने र तथ्याङ्क सङ्कलन गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेर बैठक सकियो। त्यसको भोलिपल्ट मंगलबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुरी प्रभावित गाउँहरूमा पुगे। पीडितहरूलाई छोटो सम्बोधन गरेका उनले नेकपाको तर्फबाट मृतकको परिवारलाई 5 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरे। पीडितहरूको घर सरकारले बनाइदिने घोषणा गरे पनि उनले भने, आज बिहान मात्र मेरो प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, सरकारले सबै छेदविच्छेद भएका घरहरू बनाइदिने निर्णय भएको छ, यो जानकारी म गराउन चाहन्छु भन्नुभयो। घाइतेको उपचार खर्च बेहोर्ने र बालीनालीको क्षति पनि सरकारले सहयोग गर्ने उनले बताए। स्रोतका अनुसार केन्द्र सरकारले राहत घोषणा नगरेकोमा नेताहरूले असन्तुष्टि जनाएका थिए। त्यही भएर प्रचण्ड प्रभावित क्षेत्रमा जानु अघि बालुवाटार पुगेर प्रधानमन्त्रीसँग छलफल गरेका थिए। त्यहाँ भएको छलफल अनुसार नै प्रचण्डले प्रभावितहरूका लागि राहत घोषणा गरेको हुन सक्ने एक नेताले बताए।